हेलो साथीहरू, नमस्ते। फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आफ्टर लङ टाइम मैले एउटा नयाँ भिडियो लिएर आएको छु। साथीहरू, अलिकति व्यस्तताकै कारणले भिडियो ल्याउन सकेको थिइनँ। फाइनली एउटा कन्टेन्ट लिएर आएको छु। त्यो चाहिँ म तपाईँलाई एकैछिनमा भन्ने नै छु, यहाँ देखाएर है त साथीहरू। फेरि पनि नयाँ भिडियो लिएर आफ्टर लङ टाइम यो एउटा सानो इन्फर्मेटिभ भिडियो लिएर आएको छु, अलिकति ज्ञानमूलक भिडियो। यो धर्मसँग सम्बन्धित छ। धर्म भन्नाले पनि अब यो धर्मलाई चाहिँ हेभेनली पाथ भन्छ, कतिपयले सुन्नुभएको होला होइन। अब यो धर्मलाई हेभेनली पाथ भन्छ होइन साथीहरू। अनि तपाईँलाई यसको बारेमा विस्तृत जानकारी चाहिँ तल हलमै गएर लोकेसनमै गएर भनौँला होइन, के हुन्छ। मैले भन्दा बढी उहाँहरूले खुलाइदिए होइन, कुनै स्टाफले खुलाइदियो भने एकदम राम्रो। मसँगै रहनु होला। यहाँबाट लोकेसन नदेखिने हुनाले अहिले हामी यो स्थानबाट तल जानेछौँ। अहिले हाम्रो स्थान भनेको चाहिँ यो नारायण थान र तोखाको बिचको बाटो, जुन चाहिँ माथि डाँडा हुँदै जाने, कतिपयलाई थाहा नहुन सक्छ। एउटा बाटो छ ठक्कसँगले, कुन पुल अरे मामा?
यो विष्णुमती पुल,
के माथि?
यो त्यहाँ विष्णुमती पुल छ नि,
विष्णुपन्थी पुलबाट उकालो लागेर देब्रे साइडतिर अनि माथि गुम्बा छ, गुम्बाबाट फेरि तल अर्को बाटो, गुम्बा जाने बाटो नभएर अर्को बाटो आयो भने चाहिँ यो बाटो आउँछ। यो बाटो चाहिँ तोखा पनि पुग्छ। तोखा ठक्कसँगले तल चण्डेश्वरी मन्दिरको पिँधमा पुग्छ है त। अहिले हामी फिलहाल मामा भान्जा जाँदैछौँ। मामाले आज अब कार्यक्रम यहीँ हुने रहेछ, हाम्रो स्यामेजिङ हल भन्दो रहेछ। त्यो सबै हाम्रो हेभेनली पाथमा लाग्ने धर्मावलम्बीहरूको चाहिँ आज मिटिङ, एउटा सभा जस्तो सभा होइन, के सभा हो, वार्षिक
वर्ष वर्ष
त्यो सभामा चाहिँ अब आज म पनि यसो मामालाई लिएर जाउँ न त, अनि अलिकति यसो त्यो धर्म सम्बन्धी बुझौँ। यो जुनै धर्मले पनि लिन मिल्ने खालको धर्म हो यो होइन। हिन्दू होस् तपाईँ, चाहे क्रिस्चियनै होस् होइन, सर्वधर्म भनिन्छ होइन।
सर्वधर्म
अनि यो धर्मबाट पूजा गर्दाखेरि एकदम सजिलो रहेछ, सजिलो वेबाट, चाहे तपाईँ कृष्ण भगवान्कै पूजा किन नगर्नुहोस् होइन। ल त अब लोकेसन आउन लाग्यो, त्यहीँ गएर बातचित गरौँला है।
मिटिङमा पनि बस्नु भएन। अनि म बिरामी भएर यस्तो भएको, म गर्ने बेला चाहिँ आउँछु म भनेको।
हेलो साथीहरू, अहिले चाहिँ म स्यामेजिङ हल एकदम पिसफुल ठाउँमा छ रियली भन्नुपर्दाखेरि। यो चाहिँ धर्म धर्म भनी हिँड्छु, भित्र दिदीले रेक्टिफाई गरेर यो कुनै धर्म होइन, यो चाहिँ एउटा मार्ग हो होइन, डिरेक्सन भनेर चाहिँ करेक्सन गर्नुभयो होइन। हाम्रो यहाँको दिदीहरू उहाँहरू नै हो।
यो चाहिँ माथि तल अलिकति भएको रहेछ, यो चाहिँ यस्तै डिजाइन निकाले।
अलिकति अहिले मान्छेहरू आएको छैन, हामीले अलिअलि सेटअप गऱ्यौँ।
यस्तै निकालेको नानी। माथि तल माथि तल, यहाँनिर छोटो छ यहाँ।
होइन, यो डिजाइनै
यता सामानहरू यता थन्काउनेदेखि लिएर
डिजाइन चाहिँ यस्तै बनाएको होला नि त।
यो माथि पनि हेर तर यहाँ धेरै यहाँ थोरै भएको सिधै सबै
अलमोस्ट 40 to 45 50 जना जति मान्छेहरू भरे यहाँ आउनुहुन्छ अरे होइन।
यो यसरी घुमेको घुम्छ नि त नानी, यहाँ माथि निकालेर तल झार्ने हो नि त। यो यहाँ घुमाउनु भनेको त्यहाँ चाहिँ घुमिगयो क्या
त्यो बायाँ दायाँ उयो गर्दाखेरि अलिकति
है।
ल नानाहरू, खोइ यो धर्मको यो मार्गको विषयमा एकपल्ट छोटो संक्षिप्त बताइदिनुहोस् न त।
मेरो स्याङमिजय प्रेम।
बताइदिनु ल।
आमामामा, साँच्चीकै कि जिस्केको?
होइन, साँच्ची के हो टक्क।
स्याङमिजय प्रेम यो हाम्रो मार्गदर्शन हो, यो चाहिँ धर्म होइन।
हजुर
यो मार्ग भनेको चाहिँ संसारको भनौँ सासी निरसासी अट्ने मार्ग पात चाहिँ होइन।
यो
हजुर
त्यही कारणले गर्दा यहाँनिर चाहिँ
यस्तै होस्,
यस्तै न ल हामी
अत्यन्तै हाम्रो हिज मास्टर गणेश गुरुहजुर चाहिँ बालकपनमा आफ्नो जीवनलाई जोखिम तुल्याउँदै त्याग तपस्या गर्दै आज यहाँसम्म आउनु भनेको चाहिँ यो चान्चुने होइन, यो कुनै रेला ठट्टा जस्तो होइन, यो चाहिँ एकदमै गुरुआजु भन्नुहुन्छ यथार्थ कुरामा चाहिँ हामीलाई ढाल्न आउनुभएको छ।
यस्तै होइन, पहिला मान्छेहरू आएपछि त्यसपछि गर्नु न, हेरौँ न। होइन, अहिले के भन्दाखेरि यति यति राखौँ, राखेर त्यसपछि गर्दाखेरि फेरि मान्छे आयो भने फेरि घटाउँ भनेको कि अहिले किन गरिराख्नु।
दर्शनहरू यस्तो राम्रो छ कि तर हामी आफूले आफूले बुझ्न नसकेको अवस्थाले हामी आफै दुर्घटनामा पर्ने अवस्था भइरहेको छ।
त्यो यो भाँडाकुँडा लिएर आउनु त त्यहाँ
तर अब हामी तपाईँहरू सचेतमा रहेर गुरुजीले दिनुभएको दर्शनलाई फलोअप गऱ्यौँ भने हाम्रो किराँती मुन्दुमलाई अझै साहसिलो कृत्रिम बनाइन्छ कि भन्ने गुरुजीको ठुलो एउटा यो योजनामा, ठुलो एउटा उहाँको दर्शनमा होइन हामी रहेका छौँ। र आज यसैमा नै हामीले निर्माण पात प्रतिपादक गुरुजीले हिज लिनेस मास्टर गोडएन्जल गुरुजीले प्रतिपादक गर्नुभएको चाहिँ हाम्रो काठमाडौँ जिल्ला शाखा नगर इकाइ आज लिपिकोटमा बुढा नीलकण्ठको चाहिँ यो हाम्रो साधारण सभा हुन लागिरहेको छ नि त होइन।
यो कुन ठाउँ पो हो दिदी?
यसैले यो हाम्रो बुढा नीलकण्ठ
हजुर,
वडा नम्बर 4 पऱ्यो, लिपिकोट नयाँ बस्ती लिपिकोट यसलाई चाहिँ है यसरी छ टोखापरतिर।
लिपिकोट। अब कहाँबाट चाहिँ तोखा त तोखा परतिर है दिदी?
र गुरुजीले यो दिनुभएको कोटेसनहरू यति मार्मिक छ कि हामी हरेकलाई गुरुजीले भनिराख्नु भएको छ यहाँ जहिले पनि प्रेमले संसारै ढाकोस्, प्रेमले संसारै ढाकोस्, प्रेमकै कुरा होस् जताततै, प्रेमकै कुरा होस् जताततै, समाजमा समाज प्रेमकै निर्माण होस्, समाज प्रेमकै निर्माण होस्, दुष्ट भाव नहोस् कहीँ कतै।
यो हजुर
दुष्ट भाव भयो भने हाम्रो चल्छ त चल्दैन नि त, दुष्ट भाव हुनु भएन होइन।
हजुर।
प्रेममा एउटा संसार छ, प्रेममा परिवार छ, प्रेममा समाज छ, प्रेममा हामीले रोपेको बोट वृक्ष छ होइन, त्यो पानीमा प्रेम छ छैन र छ नि, यो ज्योतिमा प्रेम छ। यो प्रेम हराएर सेलाएर गएकै प्रेम त गुरुजीले चाहिँ आज कृत्रिम र संक्षिप्त गर्नुभएको हो कि।
आजको कार्यक्रम चाहिँ दिदी?
आजको चाहिँ हाम्रो वर्ष दिनभरि गरेको साधारण सभा तथा अधिवेशन, चौथो अधिवेशनको चाहिँ आज वर्ष दिनभरि गरेको कति के गरे, कसले कस्तो गर्नुपर्ने, गुरुजीको दर्शन के रहेछ, कहाँ कहाँ गएर बिरामी रोगीलाई उपचार कसले गर्नुभयो होइन, र कसले कसले चाहिँ यहाँनिर योगदान पुऱ्याइराख्नु भएको छ, र फेरि आउने भावी पिँढीहरूले पनि हाम्रो भावी सम्पत्तिले पनि सन्ततिहरूले राम्रो गर्नुपर्छ है भन्ने उद्देश्यमा अब यो चाहिँ हाम्रो वर्ष दिनभरिको आय व्ययदेखि लिएर प्रगति प्रतिवेदन र आर्थिक प्रतिवेदनको।
हजुर। ए हजुर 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 हजुर। ए यहाँ चाहिँ कसले भन्नाले गुरु हजुर त आउनुहुन्न होला आज, उहाँको जस को आउनुहुन्छ त?
आज भनेको अध्यक्षको हो सबै,
हाम्रो अध्यक्ष भन्नाले यता
हाम्रो कुमारी मम्मी राई, कुमारी राई मामा हात्तीगोडाबाट, हात्तीगोडा होइन नारायण थान।
ए हात्तीगौडा, ए नारायण थान। लु त साथीहरू सुनिहाल्नुभयो होला हाम्रो नानाले दुई चार शब्द दिनुभएको यो मार्गको बारेमा। यहाँ कार्यक्रम बाँकी नै छ।
अरुण र बाबाले पनि भात जानुहुन्छ त्यता।
भर्खर हाम्रो नानाले छोटो संक्षिप्त रूपमा के हो, माइक त अफ पो छ कि हो, ठिकै छ, यहाँ बोलिरहेको अफ होला।
यहाँनिर खोइ कहाँ राख्यो अर्को आँखा
के अहिले मामा र के उता के पो हुँदैछ माइक?
ओ पनिर पकाउँदैछौँ कि, अनि यहाँनिर फेरि अलिकति
ए
ऊ अरुण भात नखाइ आउने अरे, अनि अरुणलाई माथि दिने खाना। हजुर अरुण सुन्नु
आफैले बनाउनु भएको?
हजुर
हाम्रो मामाले चाहिँ पनिर मात्र लिएर आउनुभयो टक्कसँगले।
आफ्नो आफ्नो भातको कुरा बनाएर ल्याउनु।
त्यो पनि मामा चाहिँ त्यत्तिकै पो कुदिराख्नु भएको थियो हौ, धन्न बाजेले।
अस्तिले हाम्रो कुरा भएको थियो मिटिङमा, अनि त्यही भएर
हजुर। अन्त बरु खासरी घरबाटै सबैले अलिअलि बनाएर ल्यायो भने यहाँ पकाउनु जरुरी नै हुँदैन नि, होइन?
जरुरी हुँदैन, तर चाम्री पकाउने हो बाबु।
सबैले यति यति पकायो भने त हुन्छ नि। के छ त, के पकाउनु हुँदैछ हौ मामा?
म पनिर पकाउँदैछु।
हो,
अब आज साधारण सभा छ, 12औँ साधारण सभा, 12औँ साधारण सभामा 12औँ साधारण सभामा पनिर पकाउँदैछु।
12 साधारण सभा।
अब मान्छेहरू पाहुनाहरू अब आउने बाँकी नै छ।
नानाले अघि त्यहाँ हाम्रो भित्र नानाले अघि आएर यो चाहिँ बनाइसक्नु भएको रहेछ, एक्लै स्ट्रगल गर्नु भएर थियो। के अरे हाम्रो यहाँ नाना, यहाँ नानाको नाम
यहाँ नानाको नाम शोभा,
शोभा त माथिल्लो होला नि,
यहाँ नानाको नाम माइका चेली,
माइका? माइका नाना, माइका नानाले टक्कसँगले फर्स्ट आउनु हुने त माइका नानी।
माइका नाना, नाना हो,
शोभा नाना चाहिँ यतै बस्नुहुन्छ?
यिनै यिनै यी घर यिनै छ, यही हो, पुलिसमै हो।
ए हो, ए रहेछ नि।
अब उसको हस्बेन्ड चाहिँ अब पुलिसमा असै हो, जमदार।
ए हाम्रो नानाको है। खासरी हामीले यो पनिर त घरमै बनाएर ल्याएको हुन्थ्यो है।
भने घरमा भ्याउँदैन नि त नि, अब नन्दा आउँदैछ नि त नि।
फेरि
फेरि आज
भिडियो लामो हुनसक्छ होइन साथीहरू, अहिले चाहिँ म भिडियो छोटो बनाउने प्रयास गर्छु, मेन मेन कुराहरू मात्र देखाउने गर्छु भिडियोमा होइन, किनभने मान्छेहरू स्टिल आउनु भएको छैन।
खोइ भयो
हामी किचन यहाँ माइका नाना, हाम्रो माइका नाना, माइका नाना ल हाई भनिदिनुहोस्।
यो के हजुर। हाई सेवाङमी जय प्रेम,
हाम्रो चाहिँ यस्तै हुन्छ, यहाँ यो मार्गमा लागेपछि सेवाङमी जय प्रेम जय प्रेम।
सेवाङमी जय प्रेम, प्रेमको जय प्रेम, प्रेमको जय होस् भनेको।
ए
सेवाङमी भनेको चाहिँ अब हाम्रो सम्बोधनमा शान्ति
यो मार्गमा लागेर यो भन्नाले यो सिद्धान्तमा लाग्यो भने होइन, हामी चाहिँ खासरी यो सिद्धान्तले यस्तो सिकाउँछ भने यसलाई फलो गऱ्यौँ भने हेभेनमा गइन्छ होइन, स्वर्गको द्वार।
हेर्नु भइन्छ। भोलिको दिनमा त पक्कै छ नि त हाम्रो स्वर्ग जानु हो, त्यो ठाउँको लागि चाहिँ अहिले नै हामीले चाहिँ यहाँनिर सतर्क भएर मानव लगाई प्राणी पशु पन्छी सबैलाई प्रेम गरौँ है, आफू जस्तो ठानौँ है भन्ने एउटा प्रेमबाद दर्शनले भन्छ।
हजुर।
आफू जस्तै नै प्राणीहरूलाई पनि हेर्नु पर्यो, उनीहरूको नि भोक तिर्खा परिवार हुन्छ, मर्नु डर लाग्छ होइन।
ए आफू यस्तै सबैलाई।
त्यो भएको हुनाले हाम्रो प्रेमबाद दर्शनले बचाउने धर्मै हो, मार्नु पाप हो, हामीले बचाउने कार्य गर्छ, कहिले मार्दैन, कसैलाई त्यस्तो हिंसा भन्नु यो त्यो भनेर कसैलाई नराम्रो भन्दैन।
हजुर हजुर हजुर
प्रेमबादले चाहिँ आफू बाँचेर अरू बचाऊ, अनि मानव मात्रै होइन प्राणी पशु पन्छी लगायत धरतीको यो वनस्पति सम्पूर्णलाई प्रेम भनेको एउटा विशाल एउटा प्रेमबाद दर्शन चाहिँ विशाल छ, यो अभियान छ है।
ओ हजुर
अब प्रेमबाद दर्शनले चाहिँ सबैलाई रोएकोलाई हँसाउँछ, अनि दुखी गरिबको सेवा गर्छ होइन, त्यस्तो हो।
हजुर
प्राणीलाई पनि एकदमै माया प्रेम गरौँ भनेर चाहिँ यो दर्शनले भन्छ। आज यहाँ राम्रो कार्य गऱ्यो भने भोलिको दिन पक्कै पनि हामी स्वर्ग जानुपर्छ, त्यो ठाउँको लागि पनि प्रेमबाद दर्शन दार्शनिक गुरुहरूले चाहिँ त्यो ठाउँको लागि पनि हामीलाई त्यहाँनिर भोलिको दिनमा हाम्रो आत्मालाई एउटा आनन्द शान्ति घर हुन्छ भन्ने एउटा विश्वास सत्यता छ है।
ओ हजुर यो हजुर
मर्नु भने सत्य छ नि त, अनि हामी अचम्म त कोही छैनौँ।
नाना कति वर्ष भयो यहाँ लाग्नुभएको?
म लाग्यो त बाबु कति भयो भने पाक्यो होला हौ, निकाल्नु त, यसो गरेर यस्तो गर्दै निकाल्नु,
मामाले त डराउनु लाग्नुभएछ।
म
ल
यसो गर्नु है, यस्तो गर्दै यस्तो गर्नु टपर टपर।
हामी डराएको होइन, यस्तै हुन्छ।
ल म कति वर्ष 17 2066बाट सुरु भएको, यसो गर्नु त
खोइ 65 66 नै हो।
66।
66बाट सुरु भएको म यहाँनिर लागि परेको। बिरामी धेरै बिरामी, सिरियस बिरामी, म जताततै धामी झाँक्री ज्योतिषीमा जाँदा पनि निको नभएर अनि पैसा चामल सबै धामीलाई ज्योतिषीलाई, रोग जति हामीलाई भने चाहिँ भयो।
हजुर
अनि मैले कहीँ पनि मैले यस्तो राम्रोसँगले चाहिँ आनन्द शान्ति नपाएको थियो, तर यहाँ आएपछि मैले 5 दिनको उपचार हाम्रै स्वयं प्रमुख अघि बोल्नुभयो नि, उहाँ शोभाज्यूसँग म उपचार लिँदा यस्तो खुसी भएँ, निको भयो, टाउको दुखाइ पेट दुखाइ 5 दिनमा चट्ट निको भएँ।
हजुर हजुर
अनि त्यहाँदेखि म यहाँ सत्यता मैले एउटा दर्शन पाएछु, भगवान् यहाँ रहेछ भनेर मेरो मनले भन्यो, भगवान् चाहिँ सही मैले सत्य भगवान् पाएँ रहेछु, अब म यहाँ हिँड्ने हो, अब किन म अल्मलिएर बस्ने मेरो धर्म भनेर।
पाउनु भएछ होइन? पाउनु भयो।
तर यो त बुझेर ल्याउँदा सबै सर्वधर्म भने त एउटा बाटोहरूको पनि बाटो रहेछ नि त होइन, धर्महरूको पनि धर्ममा एउटा मार्ग हुनु आएको रहेछ भन्ने बुझियो।
हजुर हो
त्यसरी मैले बुझेपछि लागि परेर हिँडेको बाबु भयो, अब त 17 वर्ष भन्दा पनि हुन्छ। त्यहाँदेखिको अनि हाम्रो अब खानपिनमा शुद्ध भयो, अनि यसरी नै हिँड्दैछौँ। यसरी हिँड्दाखेरिमा अब धेरै राम्रो कुराहरू छन् यहाँ, आफू मात्रै होइन, हर कुरामा भगवान्को आशीर्वादले साथ सपोर्ट सहायता मिलेको महसुस गरेको छौँ। अब आजीवन हो, जीवनभरि बाँचिन्छ जति त्यति नै हो। अब यात्रामा चाहिँ हिँडिरहने अठोट गरेको छौँ, प्रण गरेका छौँ।
हस्
भगवान् ईश्वर गुरुहरूप्रति हाम्रो एकदमै प्रेमवादी यात्री भएर जिउने होइन, यही आजीवन छ।
हुन्छ हुन्छ, धन्यवाद मामा नाना।
मामा नि
पाउला अनि बहिनीकोमा गएको छ कि।
यहाँ हाम्रो दिदी चाहिँ, दिदी सेवाङनी, अनि दिदी चाहिँ कहाँ बस्नुहुने?
सेवाङमी हामी चाहिँ यही हो, रोडमै हो, सेमिचिङ नजिकै।
ए राम्रो ठाउँमा रहेछ त सेमुजिङ हल है, कस्तो शान्त लोकेसन, अब एउटा ध्यान गर्नको लागि पनि एकदम उचित ठाउँमा रहेछ।
हजुर, राम्रै भन्नु पर्यो। हजुर हजुर।
हजुर चाहिँ कति वर्ष भयो यो मार्गमा लाग्नुभएको
भयो होला 10-15 वर्ष जस्तै भयो
त्यस्तो खर्याएर यस्तो गर्नु नि यो।
हो?
चाहिँ। हजुर।
ल म थाहा छ।
अनि राम्रो भएछ, फापेछ
हजुर, एकदमै राम्रो छ, अहिलेसम्म राम्रै भइरहेछ।
र त म पनि हजुर, म पनि अब लाग्ने हो, ढिलो चाँडो मैले पनि राम्रै सुनेको छु होइन यो मार्गमा।
हजुर। हजुर। हजुर, हजुर। हजुर। हजुर।
अनि फेरि सजिलो पनि त रहेछ नि त हजुर होइन पूजा गर्न।
हजुर, एकदमै सजिलो। हजुर, पूजा गर्नुदेखि लिएर जे पनि
हजुर,
काम क्रिया गर्नु पनि सजिलो।
एकदमै हाम्रो चाहिँ त्यो भनौँ न राम्रो छ, राम्रो नै भइरहेछ अहिलेसम्म।
र त थुप्रै मान्छेले राम्रो
बाहुन खोज्नु परेन हाम्रो, बाहुन के परेन।
हजुर, धामी खोज्नु परेन, बाहुन खोज्नु परेन, संस्कार सबै नै छ होइन।
हो हजुर, संस्कार पनि छोड्नु परेन है।
हजुर, त्यस्तो छ। परेन हजुर, संस्कार
परेन,
अन्त
पनि छोड्नु परेन। हजुर, एकदमै राम्रो छ।
सबै परेन। क्रिस्चियनहरूको त अब गरेपछि त अब भगवान्कोमा जाँदैन नि,
हजुर,
हो
जाँदैन, मलाई थाहा छ नि।
हाम्रो त्यो त्यस्तो छैन, सबै राम्रो छ अहिलेसम्म।
अन्त अब मेरो दिदी नै, अब ठुलो दिदी नै क्रिस्चियन छ। क्रिस्चियनकोमा गएपछि ए अलिकति के गर्नुपर्छ खानु, खाँदै खाँदैन।
हजुर, हाम्रो चाहिँ एकदमै राम्रो छ, राम्रै भइरहेछ अहिलेसम्म।
हाम्रो त जे पनि गर्नु पाउँछ, तर त्यो चाहिँ गर्नु पाउँदैन, मारकाट चाहिँ गर्नु पाउँदैन,
ए
हजुर, त्यो हो।
त्यति नै हो, अरू केही पनि होइन।
त्यही हो।
ए काटमार मारकाट गर्नु मिल्दैन।
हजुर। हजुर, त्यो चाहिँ गर्नु पाएन, अरू चाहिँ सबै नै पायो।
बिस्तारै बिस्तारै अहिले हामी यसरी भेला हुँदैछौँ। यहाँ कम्तीमा पनि अहिले कतिजना 15 जना जति भइसक्यौँ होला। फर्दर मान्छेहरू स्टिल आउनु हुँदैछ आजको यो सभामा होइन, साधारण सभा।
साधारण सभा
हामीले मामाले पकाउने तुल्याउने कामहरू गरिसक्नुभयो, अहिले रेस्ट गर्नुहुँदैछ। अब गेस्टहरू कतिखेर आउनुहुने हो होइन, अब उहाँ त हाम्रो नानाहरूलाई नै थाहा छ सम्पूर्ण कुराहरू।
आउँदैछ कोही अब।
र पनि मेरो चाहिँ भुँडी लास्टै करायो यार, आत्तेरिका यस्तै कहिले कराएको थिएन। अहिले चाहिँ कति पो बज्यो साँच्चै? 11 कि 12 बज्यो। अब यो हाम्रो बाजे बोजू चाहिँ बल्ल आउनुभएछ, माइला बाजे बोजू। अनि सेवाङ नि बोजू, हजुर
अनि यस्तो पो बोक्नु पाइन्छ त नाति।
हजुर सेवाङ नि बाजे, हजुर हजुर बाजे। बाबा मामा भान्जा चाहिँ अब पानी लिन, पानी अब माथि डाँडाको पानी, नेचुरल पानी लिन जान लागेको। त्यो पानी कस्तो छ त पहिला चाखिन्छ, अनि उफ माथि नै उक्लिनु पर्ने रहेछ। भरे स्पिकर पनि लानु पर्ने होला फेरि है। अह आज दिनभरि नै लाग्ने रहेछ। म त 10-11 बजे के अरे 9 बजे आउने, अनि 10-11 बजे सकिन्छ होला कार्यक्रम भनेर सोचेको।
कहाँ सकिन्छ? म त मेरो काम छोडी छोडी आएको म।
के काम?
मिस्त्री बोलाएको त, मिस्त्री गर्नुपर्ने काम छोडी छोडी आएको। अनि मैले अनि होस् आज शनिबार हो, शनिबार जुधो क्या काम,
ए यहाँ त हाफ प्यान्ट लाएर आउनु पर्ने रहेछ हौ। हट,
काम जुधो क्या मेरो क्या। अब यता आउँ कि उता जाउँ, बरु यता आएँ।
हाफ प्यान्ट लाउनु पर्ने रहेछ। किनभने यस्तो तरिकाले त हुँदैन, साह्रो पर्दो रहेछ। किनभने काम थुप्रै रहेछ, सबै बुढापाकाहरू हुनुहुँदो रहेछ। अनि बुढापाकाहरूलाई त्यही हो, अलिकति सहजता प्रदान गर्नु पर्यो नि त। हामी अलिकति उहाँको तुलनामा अलिकति भर्खरकै पऱ्यौँ नि त, के गर्छौँ। गाह्रो गाह्रो, त्यहाँबाटै लोग्नु पऱ्यो पानी। मामा अगाडि जानु भइसक्यो, कहाँबाट पानी ल्याइयो होला त?
लागिसक्यो। यहाँ भिडियो खिच्दिनँ म, उतै गएर मात्र भिडियो खिच्छु।
धन्यवाद। र परम गुरुजीलाई हामीले खदा र ब्याजलाई हामीले सम्मान गरिसकेका छौँ। अब रह्यो ज्योति, हामीले ब्याजको लागि हजुर यतासम्म रहिदिनुहोस्।
ल अहिले चाहिँ भजन कीर्तन भइरहेछ हाम्रो। अहिले भित्र म चाहिँ सर्ट ब्रेकमा निस्केको कि म पनि आयोजक भन्नाले नयाँ मेम्बरमा नयाँ आउनुभएको पाहुनामा चाहिँ मलाई पनि सत्कार स्वागत गर्नुभयो उहाँहरूले। म यसको लागि एकदम कृतज्ञ प्रकट गर्छु। I am happy to be here.
लिएर संसारमा शान्ति स्थापनाका निम्ति हिँडिरहनु भएको छ। विभिन्न आरोप आलोचनाहरूको सामना गर्दै भए पनि हर प्रकारको समस्याहरूले घेरिए तापनि हाम्रो निम्ति ज्यानको बाजी राखी सङ्घर्ष गरिरहनु भएको छ। यो अवस्थामा हामी पनि आफ्नो कर्तव्यलाई वञ्चित नभई आफ्नो कर्तव्यलाई नछोडी अगाडि बढिरहने हो भने
शिवाङ्गी लेखनायु यहाँहरू सम्पूर्णमा म बाँसुरी बजाउने त होइन, गोठालामा स्कुले जीवनमा खुब रहर गर्थेँ। धेरै वर्ष भयो नबजाएको काठमाडौँ आएर अहिले अलि रहर लागेको छ। म यसो त्यो टुक्रे रहर हो, म हजुरलाई सुनाउने कोसिस गर्छु, सुनिदिनु होला।
काठमाडौँ जिल्ला यहाँलाई भारी शुभकामना व्यक्त गर्न चाहन्छन् है। यहाँहरू फुल्नु भएन भने अरूले त्यो बिरुवाको बिउ कसरी सार्ने? हजुरहरू सधैँ फुलिरहनु होस्।
अहिले कति बज्यो? हामी त स्टिल कार्यक्रममै छौँ, कार्यक्रम स्टिल रनिङ नै भइरहेछ।
अहिले
यहाँ
लगभग 4:10 भयो,
कार्यक्रम रनिङ नै भइरहेछ, 4:10 भइसक्यो।
4:10 भइसक्यो।
मामा भन्छ जे सोचेर आएको थियो त्यो भएको छैन, अलिकति त्यही हो, अब सोचे जस्तो हुँदैन। पानी पर्दियो त्यत्तिकै होइन, पानी पर्दियो, त्यसैले अलिकति हाबीजाबीमा पनि अलिकति भएन, टाइम भने जस्तो भएन।
भयो हुन्छ।
म त 3 बोतल पानी खाएर पेट भरेँ, चिल्लो होला जस्तो भयो। अब कार्यक्रम लगभग अन्तिम अन्तिम हुन लाग्यो।
अन्तिम लास्ट।
ओ साथीहरू, बाजेलाई छोडेर आइयो, अब मामा पनि हुनुहुन्छ यहीँ है। अहिले त पेट फुल छ मजाले। अब जाने एकछिन अब के छ, डिसमेन्टल गर्नुपर्ने छ भने डिसमेन्टल गर्ने हो। त्यस पछाडि सबै टिमसँग आउने। यता हेर्नु त नाना, आहा फाइनली सक्यो। हजुर बोजू, बाजेलाई पुऱ्याएर आए।
अब जाने बाजेलाई पुरै राखेर आएको।
हजुर बस पार्कमा खाजा खाएँ नि बोजू, अघि बाजेलाई पुऱ्याउनुभन्दा अगाडि नै त्यतिखेर।
त्यही त हो, अनि खाजा खानुभयो क्या त? ए ल ल, अब आयौ होइन?
बुवा चाहिँ अब पहिला म नै होमिने हो बाजे, म होमिएपछि बिस्तारै किनभने दिदीहरूको भर्खर हुँदैछ।
त्यही त भनेको त अन्त।
कति बजे? 5 बजिसक्यो झन्। यहाँ हाम्रो मान्छे नाना टक्कसँगले यहाँ खानु हुँदैछ। अघि मलाई खा के खा भन्नुहुँदै थियो। एकदम हेल्दी छ, एकदम हेल्दी।
अचार आयो होलसेलको भाउमा।
अचार त सक्यो त।
गुन्द्रुकको अचार छ है आज होलसेलको भाउमै।
फाइनली एन्डिङ राम्रो छ।
यो नानीले पो खाना खान्छ।
हेलो साथीहरू, ल फाइनली हाम्रो कार्यक्रम सकिसकेको रहेछ। बाजेलाई चाहिँ बस स्टप छोडेर आइयो। अब मामालाई यहाँबाट लिएर जानेछु होइन।
भाइले लाने होला। हाम्रो त गाडी कता छ?
मान्छेहरूले खाएकै छैन अनि।
खाँदैछ भन्छ, धेरै चाहिँदैन, अलिअलि उहाँको उसलाई।
कसलाई? होइन, कसरी यो के गरी पुग्याउँ त?
यहीँ लाने ल हौ।
लु है त्यसो भए।
पुग्यो त सबै भान्जालाई।
उता बिदा माग्नुहोस् बाजेहरूलाई। आया खुट्टा त अब मामा भान्जा लाग्यौँ। आज हामी तोखा हुँदै लाग्छ। अब तोखाको बाटो